आजको यो भिडियोमा चाहिँ हामी नापी नक्सा चाहिँ कसरी अटोक्याडमा इम्पोर्ट गर्ने र स्केलमा चाहिँ कसरी इम्पोर्ट गर्ने भन्ने बारे डिस्कस गर्छौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले चाहिँ एउटा अटोक्याड फाइल खोल्नु पर्ने हुन्छ। मैले चाहिँ यही प्लान बनाएको अटोक्याड फाइल खोलेँ। त्यसमा चाहिँ हामीले एउटा अब लेयर बनाऊँ, त्यसको आउटलाइन हाल्नलाई चाहिँ एउटा लेयर बनाऊँ। अब त्यसको लागि चाहिँ के गरेँ भन्दाखेरि एलए इन्टर गरेँ मैले। अब यसमा गएर चाहिँ एउटा आउटलाइन भन्ने लेयर बनाऊँ। यसमा हामीले बनाउनु त पहिलाको लेयरहरू हुन्छ, एउटा नयाँ आउटलाइन भनेर अथवा नयाँ आउटलाइन 2 गरे नि भयो। मैले न्यू लेयर गरेँ। न्यू लेयर गरेर यसमा के गरेँ भने यसको कलर चाहिँ के राखेँ भने अहिलेलाई यसरी ग्रिन राखिदिएँ, ओके गरेँ। अब यसको कलर एउटा राखिसकेपछि हामीलाई लाइन वेट चाहिँ यसको के गर्नु पर्यो भने 0.30 मा राख्नु पर्यो। 0.30 गरेँ। अब अहिलेलाई यसैले सेलेक्ट गरेँ। यति गरिसकेपछि अब हामीले चाहिँ नापी नक्सा चाहिँ इम्पोर्ट गर्ने पर्ने हुन्छ। नापी नक्सा चाहिँ किन चाहिन्छ भन्दाखेरि हामीले चाहिँ घर बनाउँदै गर्दा, नक्सा डिजाइन गर्दै गर्दा सुरुमा नापी नक्सा हेरेर मात्रै डिजाइन गर्नुपर्ने हुन्छ। हाम्रो जग्गा कति छ, कति आनाको छ, कस्तो सेप र साइजको छ भनेर चाहिँ पहिला नापी नक्सा नहेरी चाहिँ हामीले नक्सा बनाउँदैनौँ है। सुरुमा हामीले नापी नक्सा हेर्छौँ अनि नापी नक्सामा जग्गा जस्तो छ त्यही अनुसार चाहिँ हामीले डिजाइन गर्छौँ है त। अब नापी नक्सा चाहिँ एकचोटि म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर एकचोटि देखाउँछु त। नापी नक्सा चाहिँ हाम्रो यस्तो हुन्छ। नापी नक्सा कस्तो हुन्छ भने यो चाहिँ अब हाम्रो नापी नक्सा यस्तो हुन्छ, किता नम्बर भन्ने हुन्छ। अब तपाईँले घर बनाउँदै गरेको जग्गाको किता नम्बर कति छ र जग्गा कस्तो छ भनेर अहिलेको लागि मैले डेमोको लागि के गरेँ भने यो 2509 भन्ने एउटा किता नम्बर छ, यसको चाहिँ अहिले बनाउँदैछौँ है त। हामी यो जग्गाको बनाउँदैछौँ भनेपछि नापी नक्सा यस्तो हुन्छ। अब यो नापी नक्सा कहाँबाट निकाल्ने भन्दाखेरि तपाईँले क्लाइन्टलाई चाहिँ के भन्नु पर्यो अथवा क्लाइन्टले निकालेको छैन भने, थाहा छैन भने क्लाइन्टलाई चाहिँ के भन्नु पर्यो भने मालपोतमा गएर चाहिँ तपाईँहरूलाई चाहिँ यो नापी नक्सा निकालिदिन्छ। लाल पूर्जा लिएर जाने, आफ्नो लाल पूर्जा लिएर गइसकेपछि त्यही 120 130 रुपियाँ लिन्छ, त्यो दिएर चाहिँ तपाईँहरूले नापी नक्सा निकाल्न लाउनु पर्यो क्लाइन्टलाई है त। निकालिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँहरूको किता नम्बर अनुसार हामीले जग्गा डिजाइन गर्ने हो। जस्तै अब हामीले घर डिजाइन गर्दाखेरि यो जग्गा हेरेर डिजाइन गर्ने हो नि त। हाम्रो जग्गा कतिको छ, कति क्षेत्रफलको छ, हो त्यो क्षेत्रफल हेरेर कस्तो घर बनाउन सकिन्छ भनेर गऱ्यो। अब हामीले सुरुमा डिजाइन गरिहाल्यौँ भने त यो सानो जग्गा छ भनेपछि यही अनुसार यसलाई डिजाइन गर्नु पर्यो, यही अनुसार यो घरलाई डिजाइन गर्नु। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा नापी नक्सा चाहियो। नापी नक्सा इम्पोर्ट गरौँ। मैले नापी नक्सा कसरी इम्पोर्ट गरेँ भने एट्याचमा गएँ, एट्याचमा गएर मैले यसलाई क्लिक गरेँ। अब हाम्रो के छ भन्दाखेरि हाम्रो नापी नक्सा इम्पोर्ट गर्दाखेरि के छ, हाम्रो स्केल याद गर्नुपर्छ। हाम्रो मान नाप भनेर चाहिँ माथि के दिया हुन्छ त 1:1250 भनेको छ। अब यो 1:1250 भनेको छ, यो भनेको के हो भने तपाईँहरूको स्केल। अब यो त हाम्रो फोटो हो नि त, यो त हामीले के गरे भने के गर्यौँ भन्दाखेरि मालपोतबाट लिएर आउँदाखेरि हामीले फोटो लिएर आयौँ, उनीहरूले त प्रिन्ट गरेर दिए हुन्छ स्केलमा, तर हामीले मोबाइलमा स्क्यान गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भइदिन्छ त भन्दाखेरि नमिले हुनसक्छ। अब यो स्क्यान गरेको फोटो हो, यसमा के छ त भन्दाखेरि 1250 छ। अहिलेलाई इम्पोर्ट गर्दाखेरि हामीले के गरौँ, यो स्क्यान गरेर राम्रोसित गरिदिएछ भने हामीले यसलाई अफ गरौँ, स्पेसिफाई अन स्क्रिन अफ गरौँ। अनि यसमा हामीले स्केल कति गऱ्यौँ भन्दाखेरि 1250 गऱ्यौँ। यति गरेर अरू केही चलाउनु परेन, मैले ओके गरेँ भने अब तपाईँहरूको यहाँ आउँछ। यसरी मैले क्लिक गरेँ भने अब यो स्केल 1250 स्केलमा हामीले यहाँ हाल्यौँ। एउटा हाल्ने तरिका यो छ। अब जस्तै अर्को नापी नक्सा कस्तो होला भने त्यो त स्केलमा हाम्रो स्क्यान गरेर राम्रो थियो, तर यो हेर्ने हो भने के छ यहाँ हेरौँ त भन्दाखेरि यहाँ अब यो स्क्यान गरेको छ त राम्रोसित छैन, यो त क्यामेराबाट नर्मल फोटो खिचेको छ भनेपछि हाम्रो यो इम्पोर्ट गर्दाखेरि हाम्रो स्केलमा चाहिँ इम्पोर्ट हुँदैन क्या, यो हाम्रो यो स्केलमा इम्पोर्ट हुँदैन। अब त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई चाहिँ अब यो कति रहेछ, मान नाप कति रहेछ, 2500 रहेछ। यसलाई इम्पोर्ट गरेर नि एकचोटि हेरौँ है त। यसलाई पनि इम्पोर्ट गरेर हेरौँ। मैले के गरेँ भने फेरि एट्याच गरेँ। अब मैले यसलाई इम्पोर्ट गरेँ। यसलाई इम्पोर्ट गर्दा के हुन्छ भने अब यसको त हाम्रो के छ भन्दाखेरि स्केलमा छैन। अब तपाईँहरूले चाहिँ एज अ इन्जिनियर के कुरा थाहा हुनुपर्छ भने तपाईँहरूले यो गर्दै गर्दा यसमा चाहिँ एउटा तपाईँहरूले क्लाइन्टलाई के भन्नु पर्यो भने क्लाइन्टले यो नापी नक्सा तपाईँहरूलाई मेल गर्दै गर्दा यहाँ एउटा 1 इन्चीको लाइन ड्र गर्नु पर्यो कि यो नक्सामा, यो नापी नक्सामा तपाईँहरूले के भन्नु पर्यो भने 1 इन्चीको लाइन ड्र गरेर पठाउनुहोस्। अब लाइन कसरी ड्र गर्ने त, लाइन ड्र गर्ने जान्न पर्यो नि। हामीले सिधै यहाँ एउटा स्केल राखेर के गर्ने भन्दाखेरि एउटा स्केल राखेर सिधै तानेर त भएन। के हुन्छ त भन्दाखेरि अब तपाईँहरूले ड्र गर्दाखेरि के भन्नु पर्यो भने यहाँ एउटा थोप्लो लाउने, एउटा स्टार्टिङ पोइन्टमा एउटा थोप्लो लगाउने र 1 इन्चीको है 0 देखि 1 इन्चीसम्म अर्को थोप्लो यहाँ कसरी के गर्नु पर्यो भने यहाँ अर्को थोप्लो लगाउनु पर्यो है त। भनेपछि यसरी एउटा थोप्लो यहाँ भयो, अर्को थोप्लो यहाँ भयो। अब त्यो पछि चाहिँ तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि त्यो पछि चाहिँ अब चाहिँ लाइन तान्ने, अब चाहिँ यो थोप्लोदेखि यसरी के गर्नु पर्यो भन्दाखेरि लाइन तान्नु पर्यो। अब यसरी 1 इन्चीको लाइन ड्र गर्ने।
हामीले एकैचोटि चाहिँ ठ्याक्क 0 देखि 1 इन्चीमा गएर सिधै लाइन तान्ने होइन कि 0मा एउटा पोइन्ट लाउने, 1 इन्चीमा गएर एउटा पोइन्ट लाउने अनि लाइनले जोड्ने है त। तपाईहरुले यसरी चाहिँ के गर्न पर्यो भने क्लाइन्टलाई भनिदिनु पर्यो। अब क्लाइन्टले यसरी भनिदिइसकेपछि के गर्छ त भन्दाखेरि क्लाइन्टले हामीलाई 1 इन्चीको लाइन चाहिँ यसरी बनाएर पठाउँछ। अब यसरी बनाएर पठाइसकेपछि हामीले यहाँ के गर्नु पर्यो भने अहिलेको लागि स्पेसिफाई अन स्क्रिन अन गरिदिउँ र मैले ओके गरिदिएँ यसको लागि चाहिँ है त, यसको लागि ओके गरिदिएँ। अब मैले यहाँ क्लिक गरिदिएँ, यसरी एउटा के गरिदिएँ भने यसरी राखेँ भनेपछि यो इम्पोर्ट भयो। हामीले यो इम्पोर्ट गर्दाखेरि सिधै स्केलमा इम्पोर्ट गरेको थियो, यसलाई मिलाइरहनु परेन। तर यो त स्केलमा छैन नि, भनेपछि यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई मिलाउनु पर्यो। अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो भने लाइन ड्र गर्नु। अहिले हामी आउटलाइन टूमा छौँ। अब यसलाई चाहिँ स्केलमा बनाउनु। अब स्केल भनेको के हो भने हामीले यो स्केलमा नभइसकेपछि हामीले यहाँ 1 इन्चीको लाइन त ड्र गरेका छौँ। अब मैले एल इन्टर गरेँ, यल इन्टर गरेँ। अब एल इन्टर गरिसकेपछि के गर्ने त भन्दाखेरि यसरी जुम इन गर्ने है, यसरी जुम इन गर्ने। हामीले यहाँ थोप्लो ला हुन्छ नि, सबैभन्दा छेउको पोइन्ट यो छ, यहाँ क्लिक गरेँ मैले यसरी। अब यसरी लाइन तान्न पर्यो अनि यसरी फेरि जुम इन गर्ने, फेरि जुम इन गर्ने, तलको सबैभन्दा तलको लाइनमा गएर यो बोल्ड जुन देखिन्छ नि कालो देखिएको है, यो अब तल फिक्का पनि देखिएको छ यहाँ होइन कि कालो देखिएको सबैभन्दा तल। अहिलेको लागि यो पर्पेन्डिकुलर अफ गरिदिउँ र कालो देखिएको सबैभन्दा तल गएर मैले यसरी क्लिक गरेँ, ESC गरिदिउँ। भनेपछि यसरी एउटा लाइन तान्ने। अब यो हाम्रो लाइन कतिको हो भन्दाखेरि 1 इन्चीको लाइन हो नि त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो स्केल कतिको छ, हाम्रो स्केल छ 2500 को। भनिसकेपछि हामीले सुरुमा अब के गर्नु पर्यो भने मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, एससी इन्टर स्केल गरेँ, स्पेसिफाई the base point भन्छ। अब बेस पोइन्ट गर्नु पर्यो स्पेसिफाई। हाम्रो बेस पोइन्ट त यो लाइनको बेस पोइन्ट हो, मैले यो पोइन्टलाई बेस पोइन्ट लिएँ। मैले के गरेँ भने यो पोइन्टलाई के गरेँ, बेस पोइन्ट गरेँ। स्पेसिफाई स्केल फ्याक्टर भन्छ। अब स्केल फ्याक्टर भन्छ, हामीले अहिलेलाई के गर्नु पर्यो भने रिफरेन्स हाल्नु पर्यो सुरुमा। मैले आर इन्टर गरेँ भनेपछि के गरेँ भन्दाखेरि स्पेसिफाई the reference length भन्छ। अब हाम्रो रिफरेन्स लेन्थ कुन हो त? रिफरेन्स लेन्थ त हाम्रो यहाँदेखि हो, भनेपछि यहाँदेखि यहाँसम्म हो नि त रिफरेन्स लेन्थ। मैले यसरी क्लिक गरेँ। अब हाम्रो यो लाइन कतिको हो त भन्दाखेरि 1 इन्चीको हो नि, भनेपछि मैले 1 इन्टर गरेँ भनेपछि के हुने भयो त भन्दाखेरि यो लाइन अब के हुने भयो, 1 इन्चीको हुने भयो, भनेपछि सानो भयो। यसलाई चेक गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि यसलाई क्लिक गरौँ है त। हामीले 1 इन्चीको लाइन बनायौँ, भएको छ कि छैन है त। यहाँ क्लिक गऱ्यौँ, हाम्रो ठ्याक्कै 1 इन्चीको भयो। अब हाम्रो यो लाइन त 1 इन्चीको भयो, तर हाम्रो यो पुरै नक्सा त स्केलमा गएको छैन, किनभने नक्सा त हाम्रो 2500 छ। भनेपछि मैले के गरेँ भने सेलेक्ट गरेँ, एससी इन्टर, के गरेँ भने यो पोइन्टमा स्पेसिफाई the base point भन्छ, मैले यो पोइन्टलाई बेस माने। यो पोइन्टलाई बेस मानेर के गरेँ भने अब 2500 गरेँ, इन्टर गरेँ भने चाहिँ अब हाम्रो के हुने भयो त भन्दाखेरि यो 2500 को स्केलमा गयो। अब हामीले हेर्न पनि सक्छौँ यो म्याप र यो म्याप लगभग लगभग बराबर छ, भनेपछि 2500 को स्केलमा गऱ्यौँ। अब हामीले के गर्यौँ भने चेक गर्नलाई मिलेको छ कि छैन, चेक गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि हामीले यो लाइन त 1 इन्चीको ताने हो नि, यो लाइन त हामीले 1 इन्चीको ताने हो। भनिसकेपछि हामीले 2500ले गुणा गरिसकेपछि कति हुनु पर्यो त भन्दाखेरि यो लाइन चाहिँ कति हुनु पर्यो, 208 फुट 4 इन्चीको हुनु पर्यो। यो ठिक छ भनेपछि हामीले स्केल गरेर मिलाएछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा हामीले हालेको दुई थरीको हुन्छ, एउटा स्क्यान गरेको कपी हुन्छ, एउटा नर्मल फोटो खिचेको कपी हुन्छ। अब स्क्यान गरेको कपीलाई त सिधै हामीले स्केलमा इम्पोर्ट गर्न सक्ने भयो, तर फोटो खिचेकोलाई त हाम्रो यो त मिल्दैन, किनभने स्क्यान गरेको होइन। त्यही भएर यसरी 1 इन्चीको लाइन तान्ने र स्केल गर्न चाहिँ जान्नु पर्यो। अहिलेको लागि हामीले के गरिदियौँ भने अब अहिलेको लागि एउटा यहाँकै बनाइदिए नि भयो, यहाँकै एउटा लिएर बनाइदिए नि भयो, अथवा यहाँकै बनाइदिए नि भयो। मैले यहाँबाट एउटा अब आउटलाइन के हुन्छ त भन्दाखेरि यहाँबाट आउटलाइन अब हामीले जुन नक्सा जसरी लिए पनि यहाँबाट चाहिँ एउटा आउटलाइन लिएर चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अब यो कसरी लिने भन्ने कुरा चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ डिस्कस गर्छौँ। यो पार्टलाई यति।